एमाले छोडिदिने।
छोडिदिने हो नि हो गाँठे कहाँ।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। आज जेसिबी यहाँ धरान 4 मा आएको छ। यो दृश्य देखाउँदैछु म। उहाँ हतार हतार कुद्दै ल हेर्नुहोस्, काम मिलाई गरिराख्नु भएको छ।
यो टिकट काउन्टर बनाएको, यो टिकट काट्ने ठाउँ।
कताबाट छिर्छ?
हजुर, यहाँ गेटमा आउने।
कहाँबाट छिरेर आउँछ? दर्शकवृन्द, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। आज 81 यो जेसिबी धरान 4 को जुन ढुङ्गे कला पार्क परिसरमा आएको छ। तपाईँलाई मैले यो दृश्य देखाइरहँदाखेरि किन चाहिँ आयो डोजर यो जेसिबी भन्ने कुरा लाग्दो होला।
यो 9 लाखको, यो 3,60,000
जस्ट यो ढुङ्गाहरू पल्टाउनको लागि, माटोहरू उठाउनको लागि चाहिँ हाम्रो धरान 4 का वडा अध्यक्षले बोलाउनु भएको।
पैसै आएको उताबाट क्या। काका पछाडि काठ हेर्नु है, काठ काठ हो त्यहाँ काठ, बाँसहरू हटाउनु है, बाँसहरू काठहरू फुटाउँछ।
उहाँले काठहरू हटाउनको लागि भनिराख्नु भएको छ, जेसिबीले फुटाउँछ भन्ने कुरा। यो अब यहाँ चाहिँ सर्लक्कै लाएर कस्तो मजाले यो जेसिबीले मजाले उग्याउँदै यहाँ यो माटो भर्ने काम भइरहेको छ यहाँ। ल, हाम्रो वडा अध्यक्षज्यू चाहिँ अब ढुङ्गा फ्याल्दै हुनुहुन्छ।
जनप्रतिनिधि भनेको त यस्तो पो हुनुपर्छ, आफै लाग्ने आफै काम गर्ने।
ल,
हेर्नुहोस् है, यो धरान जे विरोध गर्ने नियम हेर अनि कमेन्टमा के कमेन्ट गर्नु मन लाग्छ कमेन्ट गर्नु लागिरहेको
जनप्रतिनिधि यस्तो हुनुपर्छ। ल हेर्नुहोस्,
यो काम गर्ने मान्छेको काम गर्ने।
दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई देखाइरहेको छु मैले। ढुङ्गा हाम्रो वडा अध्यक्षज्यूले फ्याल्दै हुनुहुन्छ, जनप्रतिनिधि। औ यस्तो चाहिँ हामीलाई चाहियो क्या, काम गर्ने जनप्रतिनिधि चाहियो। ल हेर्नुहोस्, काम गर्ने जनप्रतिनिधि चाहियो। ल अब यो ढुङ्गाहरू चट्ट उहाँले फ्याल्नुहुन्छ। सर, धेरैजनाले एउटा प्रश्न गर्दैछन् हौ अहिले, के अरे हाम्रो हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी खोल्नुभयो, अब हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यू चाहिँ कहाँ जानुहुन्छ, एमालेमा कि श्रम संस्कृति पार्कमा भन्दै हुनुहुन्छ क्या?
किन श्रम साथी पार्कमै जाने हो नि,
होइन, श्रम संस्कृति पार्टीमा जाने हो तपाईँ, एमाले छोडिदिने?
पार्टीमा जाने हो नि, छोडिदिने हो नि हो गाँठे कहाँ?
आमामामा। दर्शकवृन्दहरू, तपाईँलाई यो प्रश्नको उत्तर निकै कौतूहलता लागेको थियो होइन।
ओ काका माटो कति लाग्छ?
अब उहाँले एमाले पार्टी छोड्दै हुनुहुन्छ, अब उहाँ श्रम संस्कृति पार्टी मेयर हर्क साम्पाङको पार्टीमा चाहिँ जोइन हुँदै हुनुहुन्छ। दर्शकवृन्दहरू, उहाँले घोषणा गरिसक्नु भएको छ यो भिडियोबाट।
ल ल भयो मामा है। हामीले हात उठायौँ, दाजु त्यो पछि खस्छ हुन्छ त्यो ननिकाल्नु खिर्की आउँछ नि त।
दर्शकवृन्दहरू, यो दृश्य तपाईँलाई मैले देखाएँ। उहाँले अब हाम्रो धनबहादुर राईज्यूले एमाले पार्टी छोड्दै हुनुहुन्छ, अब मेयर हर्क साम्पाङको पार्टीमा, श्रम संस्कृति पार्टीमा म आउँछु भनेर उहाँले भनिसक्नु भएको छ। यो दृश्य दर्शकवृन्दहरू, आज उहाँले काम गरिराख्नु भएको जुन यो ढुङ्गे कला पार्कबाट उहाँले यो कुरा उद्घोष गरिसक्नु भएको छ। अब उहाँले एमाले अर्थात् केपी शर्मा ओलीलाई चाहिँ छोडेको भन्ने उद्घोष गर्नुभएको छ। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ यहाँबाट। दर्शकवृन्दहरू, यो जेसिबीले यहाँ ठुलो काम गर्दैछ होइन, यो माटो उठाउने कामहरू गरिरहेको छ यति बेला यहाँबाट। यही अवसरमा मैले उहाँलाई सोधेको थिएँ, तपाईँ अब कहाँ चाहिँ जानुहुन्छ भनेर होइन।
भयो। आज हामी यो माटो निकाल्छौँ, पोलिङ गर्छौँ, अनि आज यो पिलर पनि सक्छ।
सधैँ यस्तै हो खटाइ तपाईँको,
काम यस्तै हो हजुर।
मजा आउँछ यस्तैमा मजा।
हौ एकदम एकदम मजा आउँछ। आज यो जेसिबीले धोका दिइरहेको थियो, धन्न हाम्रो बखत सरले चाहिँ माथि पोल नारेको विस्तारको लागि यहाँ ल्याउनु भएछ र उहाँलाई यो सहयोगमा आएको। उहाँले अब यहाँसम्म गाडी ल्याइदिनु भयो, धन्यवाद उहाँलाई। तर यही बाटो भएर जानुपर्ने भएकोले
अध्यक्षज्यू, अब अहिले यो जुन यहाँनिर बनिरहेको छ यो बारेमा फेरि एउटा जानकारी मागे।
यो चाहिँ विशेष गरी युके टिम देव भुक्वा चुङमाङ, शशि सुब्बा थापा, सुवर्ण नेम्बाङ, पूर्णेन्द्र मामा, पूर्ण मामा र मोहन मामा लगायतका अरू इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ होला त्यहाँ टिममा।
हजुर, उहाँहरूको टिममा।
इन्टायर टिमलाई सबैजना धन्यवाद छ। उहाँहरूले यदि नसोचिदिनु भएको भए हामी यो काम गर्ने पनि थिएन, यो जोस आउने पनि थिएन।
हामीलाई यस्तो जोस जाँगर दिलायो भने युके टिमलाई धन्यवाद भन्नुपर्छ। यो 9 लाख रुपियाँ हामीले समथिङ लाग्छ भनेको छौँ। अनि त्यो अनुसार हामी लाग्छ मात्रै भनेको छौँ, भोलि नलाग्न पनि सक्छ। काम गर्दै जाँदा हामी सकभर खर्च बचाएर काम गर्ने हो गर्दाखेरि, किनभने उहाँहरूले पनि खाइ नखाइ होइन, स्वास्थ्य खर्च, वृद्ध भत्ता खर्च, आफ्नो पेन्सन अथवा आफ्नो चाहिँ बालबच्चालाई दिनुपर्ने खर्चहरू छुट्याएर यहाँ पठाउनु भएको छ। त्यो पैसालाई हामी सही सदुपयोग गरौँ र त्यहाँ कुनै धाँधली नगरिकन एकदमै राम्रो काम गरौँ र उहाँहरूको नाम पनि राखौँ भन्ने हिसाबले गरेका छौँ। यहाँ 8 बाई 12 को टिकट काउन्टर हुन्छ, 12 बाई 12 को चाहिँ हाम्रो एउटा क्यान्टिन बन्छ। अनि त्यसको लागि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष, अब एउटा जुन यो तपाईँको भिजनमा बन्दै गरेको ढुङ्गे कला पार्क अहिलेसम्म आइपुग्दा यस्तो हुन्छ सोच्नु भएको
यतिको त हुन्छ, मैले त जम्मै 8 लाखमा यो ढुङ्गे पार्क सक्ने भन्ने योजना थियो मेरो त 8 लाखमा, तर यहाँ त एउटा संरचना नै 8 लाखभन्दा माथिको बन्दैछ।
है?
भनेपछि म त एकदम भाग्यमानी छु। मैले सोचेको पनि थिइनँ, कल्पना गरेको पनि थिइनँ। ढुङ्गा ल्याउने, दुई चारवटा ढुङ्गा ल्याउने, मूर्ति खोप्ने भन्ने सोचेको थिएँ। 8 लाख रुपियाँले सबै काम सक्छु भन्ने हिसाबले लागेको थियो। अब यहाँ झनै झनै लाग्छ मलाई त 80 लाख क्रस गरिसक्यो होला होइन मोटामोटी।
हो
तर हामीले पैसा यहाँ जम्मा गर्ने कुरा छैन। यो संरचनालाई यति लाग्छ भनेपछि उहाँले त्यो पठाइदिनु त्यो काम गर्ने सक्यो त्यहाँ नै होइन।
है।
अनि हुँदै गएकोले हामीले पैसा कलेक्सन गरेर राखेको छैनौँ। मूर्ति बनाउनु भने मूर्ति बनाउने हो, के अरे चौतारा बनाउने चौतारा बनाउने, शौचालय बनाउनु शौचालय बनाउने हो, त्यो तरिकाले गरिरहेको छौँ हामीले होइन। अनि अर्को कुरा चाहिँ अब यो जुन युके टिमलाई अत्यन्त धन्यवाद, त्यसमा मोहन मामाको ठुलो पहल छ, उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
जस्तै यो अहिले चाहिँ तपाईँको दैनिकी कसरी सुरु हुन्छ? बिहान फर्स्टमा यहीँ आउनुहुन्छ?
बिहान त जुरुकै उठेर म यता आउनु मन लाग्छ, आउन पाइनँ भने अलिक दुःख लाग्छ। अनि आइसकेपछि यताउता हेर्दा चाहिँ मान्छे काम गर्न आउँछन्, अनि काम गर्न आइसकेपछि अराउने कराउनेदेखि लिएर आफू पनि काम गर्ने गर्दाखेरि सबैले साथ दिनुभएको छ। उहाँहरूले पनि पुरा 500 लिनु भएको छैन, 700-800 लिनु पर्थ्यो, 400-500 गरिरहनु भएको छ। मिस्त्रीहरू चाहिँ अब दक्ष मिस्त्री छ, उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गर्नै पर्ने भएकोले उहाँहरूलाई गरिरहेको छौँ। किनभने रड बुन्ने, सेटिङ गर्ने जस्तो कुराहरू त गर्न सकिँदैन, वाल लाउने कुराहरू गर्न सकिँदैन, त्यो हुनाले उहाँहरूलाई चाहिँ फुल पेमेन्ट गर्छौँ। अरू चाहिँ श्रममै गरिरहेको छ।
भनेपछि अफिस टाइम चाहिँ कसरी म्यानेज गर्दैन?
अफिस टाइम चाहिँ यहीँ नै नजिकै छ, उहाँले अलिकति दुःख पाउनु भएको छ, सेक्रेटरीलाई धन्यवाद भन्नुपर्छ उहाँहरूलाई।
अफिस टाइममा पनि खट्दै हुनुहुन्छ है?
यहीँ नै हजुर, यहीँ नै बसिरहेको छु हजुर।
अफिस टाइममा पनि जनतासँगै काम गर्ने अध्यक्ष।
हजुर, जनतासँगै काम गरिरहेको छु। जनताहरूलाई अलिकति तकलिफ चाहिँ छ, उहाँहरू त्यहाँदेखि यहाँ आउनुपर्छ भनेर अनि उहाँले फोन गर्नुहुन्छ।
2 मिनट होइन?
हजुर, 2 मिनट दुःख पाइरहनु भएको, तर मैले पनि व्यक्तिगत रूपमा गरिरहेको छुइनँ। हामी सबै आम धरानी जनताको समृद्धिको लागि गरिरहेको छौँ होइन। त्यसो हुनाले उहाँले बुझिदिनु भएको छ भन्ने पूर्ण विश्वास। धन्यवाद।
दर्शक मित्र, तपाईँलाई यो दृश्य देखाएँ।
लु उहाँहरू फेरि आउनु, चिसो ल्याउनु भयो? लु उहाँलाई यहाँ लिइहाल्नु, यहाँ चिसो ल्याइहाल्नु भयो उहाँले।
बेलुका हामी बसेर एउटा गर्ने राजु कर्णलाई ल दाइ भन्नु त भन्नु, तपाईँ भन्दै गर्नु त भन्नु त।
ल ल ल, यहाँ यहाँ राजु सर, लु उहाँलाई
होइन, अब यसरी यहाँ के आयो भन्नु यो दसैँमा यसरी आयो भनेको एकछिन
लु है। अहिले भर्खरै पनि हामीलाई यहाँ सन्दीप सरले ऊ मही लिएर आएर खुवाउनु भयो।
मै ल्याइदिनु भयो।
अनि हिजो पनि धरानी गाह्रोको के अरे उसले हामीलाई पानी र चिसो ल्याइदिनु भएको छ। अहिले पनि हाम्रो देवी गाउँको बासी
हामी चाहिँ यहाँ अब यसो सगाउन आउनु नभ्याए पनि भनेर नि यसो
हजुर,
आउँदै हुनुहुन्छ। उहाँ के छ यो
गर्मीमा यतै
देवी गाउँबाट धरान 5।
भित्र हेर्दै बाँकी छ, हेर्दै पो बाँकी छ।
चिसो र यसो
आमामामा के के हो के के हो, ल हेर्नु त यहाँ।
ओहो ल अध्यक्षलाई कसैले आयो
ल ल खाजा पनि आएछ।
ल ल ल ल
ल गङ्गा दिदी र हाम्रो दुर्गा लक्ष्मी दिदीबाट बहिनी होला, भतिनीबाट होइन।
हजुर
धरान 4 कि 5 तपाईँहरू?
ल दुवै दिदी, दुवैजना दिदी आउनु, दिदी
5।
हजुर
5 को मान्छेले 4मा ल्यायो खाजा।
पाँचको देवी गाउँको। ल उहाँहरूलाई धन्यवाद छ।
ल है,
होइन, हामी सघाउन आउनु भ्याएन, अनि त्यही कारणले गर्दा अलिक सन्चो पनि नभएर म चाहिँ
थम्बनेल।
ल
होइन, अनि यहाँ काम गरेको त यसो हेरिरहेको छु।
हजुर,
अब मनले त आउनु त लागिरहेको, तर म चाहिँ बिरामी 3-4 दिन भयो सन्चो नभएको कारणले अलिक आजदेखि चाहिँ अलिक एकदम राम्रो छ।
कस्तो बनेछ त यो ठाउँ?
हाम्रो नातिलाई पनि हेर्नु लागेको, म जस्तै रहेछ भन्दै थियो त्यो सानो नानी देखेर गएर हतार त्यसलाई छुयो, अनि उसले पनि हेरेर यहाँ एकछिन हामी पनि भेटेर आऊँ न त हेरिराखेर भनेर आएको नि।
ए
एउटा बुढी मान्छे आउनु भएको थियो, वृद्ध मान्छे, अनि आएर होइन म त बात मारिरहँ जस्तो पो लाग्छ त मूर्तिसँग भन्दै थियो क्या। उहाँले हँसाउने कुरा गर्नुहुन्छ।
गर्मी भयो होला, सारी दिन्छु नि काका।
अँ साथी लु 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 हामी खान्छौँ।
ओहो ल यसरी
दर्शकबिनहरू, तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला। विशेष उद्घोष उहाँले गरिसक्नु भएको छ। अब त्यो उद्घोष तपाईँलाई तपाईँको विचारमा के आउँछ त्यो कमेन्टमा लेख्नुहोला, तपाईँलाई कस्तो लाग्यो। यति भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।